हेलो, गुड मर्निङ दर्शन सेवा नमस्कार साथीहरू, मेरो स्टुडियोमा, मेरो युट्युब च्यानलमा है। एकदम यी ठक्क 10 औँला जति एउटा हात चाहिँ छैन, यता मोबाइल पक्रिरहेको साथीहरू। यो सम्झिनुहोस् 10 औँला। म चाहिँ साथीहरू आजको चाहिँ म तपाईँलाई के देखाइरहेको छु भन्दाखेरि, के देखाउन गइरहेको छु भन्दाखेरि यहाँनिर चाहिँ विभिन्न रुखहरूको बोट बिरुवाहरूको प्रजाति म देखाउँदैछु ल साथीहरू। रुख अनि बाँसहरू है साथीहरू, मैले चिनेको दुई तिन खालको होला यहाँनिर बाँसहरू, म तपाईँलाई त्यो देखाउनेछु साथी। बाँसै बाँसै साथीहरू, यी यो भन्छ यसलाई मालबाँस भन्छ होला है साथीहरू। यी मालबाँस, यी सर यी सबै मालबाँस यी छ मालबाँस। यो चाहिँ साथीहरू हामी मसला खान्छौँ नि मधेसतिर, मधेस पहाड तराई कहाँ जहीँ पनि खान्छौँ हामी यो। यसलाई चाहिँ हामी भन्छौँ तेजपत्ता है साथीहरू। ल यस्तो छ है तेजपत्ता, सबैले खान्छौँ नि साथीहरू, यो चियामा मासुमा जेमा पनि हामी यो खान्छौँ तेजपत्ता है साथीहरू। अनि साथीहरू यसको चाहिँ मलाई ठ्याक्कै ओरिजिनल नाम चाहिँ यति बेला आएन, यो एउटा बाँस हो तर एकदम यो साथीहरू तरकारी खान्छ है, एकदम गुलियो हुन्छ यो। तामा हो यो निस्किँदै गरेको, यो यति राम्रो हुन्छ, यो गुलियो न गुलियो हुन्छ साथीहरू। यो प्राय प्राय पहाडमा मात्रै पाउँछ, यो मधेसतिर म हेरेको छुइनँ। यो छ साथीहरू बाँस, यी यसलाई भन्छ हाम्रो भाषामा चाहिँ माङ्छा भन्छ, माङ्छा, माङ्छा साम्बा भन्छ, माङ्छा। हाम्रो भाषामा गाउँघरमा माङ्छा बामो भन्छ होइन, माङ्छा बामो भनेर मात्रै मलाई यसलाई थाहा छ है साथीहरू। तर सब्जी एकदम नम्बर वान, अत्याधिक मधेस सहर बजारतिर पनि यसको बेचिरहेको हुन्छ साथीहरू। ल त्यही बाँस हो साथीहरू, यी सबै हुर्किन्छ त्यत्तिकै आफै बुढो हुन्छ मर्छ यसरी साथीहरू। गाउँघरमा यी मान्छेहरू उपभोग गर्ने मान्छे छैन, कसै कसैले त्यो तामा चाहिँ त्यो सब्जी खान्छ। त्यहाँदेखि यी उपरान्त यस्तै छ साथीहरू, यी सबै जङ्गली अँध्यारो हुन्छ, त्यो त डर पो लाग्छ साथीहरू। अनि साथीहरू मैले अघि भनिहालेँ मालबाँस भन्छ। यी साथीहरू निस्किरहेको छ यी, यता सानो बच्चे फुच्चे यता तल रहेछ, अनि उसको दाजु होला यी, उसको दाइ, यी दाजु यत्रो छ यी, अनि उसको आमाहरू यता छ है साथीहरू। ल साथीहरू यो बाँसहरूको प्रजातिहरू है साथीहरू। यी सर दाजु, अनि यहाँ यी कान्छो भाइ यी तल सानो आउँदैछ साथीहरू। अनि यो साथीहरू काफल भन्ने सुन्नुभयो होला कतिजनाले, धेरैजना म्याक्सिममले सुन्नुभयो होला काफल। काफल यस्तो छ बोट साथीहरू, यो चाहिँ फलेको छैन, फल नफलेको र यो काफलको सिजन त अहिले नै हो, अलिक ढिलो भएको होला, तर यो चाहिँ अल्छे रहेछ, अल्छे काफल रहेछ क्या, नफलेको होला साथीहरू, अल्छे काफल। तर सानै छ, फुच्चे छ, यत्रो त छ। यी साथीहरू अघि नै मैले भनिहालेँ सब्जी एकदम यसको मिठो हुन्छ साथीहरू। यी ल बच्चाहरू निस्केको छ, यी यसरी छ। यो माङ्छा बामो भन्छ, यसको नाम नै माङ्छा होला सायद। यस्तो छ साथीहरू, यस्तो छ साथीहरू। यो साथीहरू कति राम्रो पौधा छ यी, हेर्नु न यी। सहर बजारमा भने त यो अब होइन घर सजिन्थ्यो यसले, अब यी हेर्नु न यी गाउँघरमा यी पाखा भित्ताभरि यी हेर्नुहोस् त यी कति राम्रो प्रजाति। ल साथीहरू यी साथीहरू यी चेरीको बोट है, यो जम्मूमा मैले हेरेको थिएँ, यो जम्मूमा जम्मू कश्मीरमा पाखैभरि फल्छ साथीहरू, प्याकेजिङ गर्दैछ यो चेरी भनेर बजारमा लान्छ, बिक्छ है साथीहरू। यो फलेको छैन, यो पनि अल्छे रहेछ म जस्तै, केही गर्नु नमान्ने, अब यसो घाँस पलायो त्यति नै हो, नफल्ने केही कामै नगर्ने क्या, मैले चाहिँ सेम मै जस्तो रहेछ साथीहरू। चेरीको बोट है साथीहरू। यता हाम्रो गाउँघरमा हामी लोकल भाषामा चाहिँ यसलाई पैयुङ पनि भन्छ है साथीहरू। पैयुङको घाँस, पैयुङ भन्ने बित्तिकै सबै आमा बुवा दिदीबहिनी दाजुभाइ सबै भान्जा भान्जीले सबैले पैयुङ भन्ने बित्तिकै चिनिहाल्छ है साथीहरू यो भनेर।
यो चाहिँ साथीहरू सेउली कत्तुस है साथीहरू। किराँतीहरूले, राईहरूले विशेष गरेर आफ्नो कुल पूजामा चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ है साथीहरू। यो चाहिँ सेउली कत्तुस भन्छ है। हाम्रो गाउँघरतिर लोकल भाषा, हाम्रो स्थानीय भाषामा चाहिँ यसलाई वाही पनि भन्छ है साथीहरू, वाही। हेर्नु साथीहरू, यो चाहिँ भकिमिलो है, यो चाहिँ भकिमिलो ल साथीहरू, अमिलो हुन्छ, झुप्पा झुप्पा फल्छ है, कसलाई थाहा छ साथीहरू। हेर्नुहोस् त, यो पानी अमला, पानी अमला होइन, यी सहर बजारतिर त यो त आम्मा गमलामा 4-5 तला घरमाथि आम्मा एसीमा सरर बस्ने। हेर्नुहोस् है पाखा भित्तैभरि, यहाँ त केही होइन, पुरा घाँस काटेको रहेछ साथीहरू यहाँनिर अहिले। यता छ पाखाभरि साथीहरू, टक्कसँग एसीमा टक्क बस्नु यसको पनि किस्मत चाहिँ खराबै रहेछ यी साथीहरू। यी पाखैभरि घाँस यो भैँसीको लागि पानी अमला है साथीहरू। यो साथीहरू नि एउटा प्रजाति छ यो रुख होइन, यो एकदमै पुरानो छ होइन, यो फैलिँदै फैलिएन क्या यो। यसको नाम मलाई थाहा भएन है। हेर्नु साथीहरू, यो रुख काट्नुपर्छ, यो भित्र पुरै पहेँलै मात्रै हुन्छ साथीहरू, यो पहेँलै मात्रै हुन्छ यो। यसको रुखको मलाई नाम थाहा भएन साथीहरू ल। यो पहेँलो हुन्छ है साथीहरू, यो रुख हाँगा चाहिँ काटिहाल्यो भने पहेँलै हुन्छ ल साथीहरू। विश्वास हुँदैन भने भन्नुहोस्, कमेन्टमा लेख्नुहोस्, म काटेर पनि देखाउँछु। सानो काट्नु हुँदैन रुख, तर म अलिकति थोरै खोर्सेर म तपाईँहरूलाई पहेँलो देखाउन सक्छु साथीहरू। यस्तो छ साथीहरू। यो साथीहरू, यो चाहिँ साथीहरू बनमारा है, बनमारा झार। यो पाखैभरि किसानहरूले यसले रुवाएको छ, यसले बारीभरि खेतभरि जहीँ तहीँ जहीँ तहीँ तहीँ। तर साथीहरू यो चाहिँ नि एउटा औषधि पनि रहेछ है साथीहरू। पाइल्सको बिमारीहरूले डेली एउटा यति चाहिँ खानुपर्छ भन्छ है, पाइल्सको बिमारी निको पार्छ भन्छ है साथीहरू ल। यो बनमारा हो। यो साथीहरू भोभोते भन्छ है हाम्रो स्थानीय भाषामा, भोभोते भन्छ, भोभोते भन्छ। यो फल्छ साथीहरू, यी पुरै यो फलेर पोहोर साल फलेर चाहिँ यसको यी फल झरिगयो, चराहरूले खान्छ। अनि यो गाउँघरमा साथीहरू यसको रक्सी पनि बनाउँछ है। यो पुरानो प्रविधिबाट पुरानै पहिलादेखि गरेर आएको यसको रक्सी पनि बनाउने चलन छ है। मर्चा हाल्छ, के के गर्छ, अनि रक्सी पनि भन्छ है साथीहरू भोभातेको। यो साथीहरू अङ्गेरी है, अङ्गेरी नाम सुन्नुभयो होला। यो मुना पलाउँदै गरेको बेला गाई भैँसी बाख्रा जेले पनि खायो भने लगभग ठहरै हुन्छ है साथीहरू, अङ्गेरी भन्छ है साथीहरू ल। यो गाई भैँसीको चाहिँ दुश्मनै हो हरियोमा है साथीहरू। हरियो मतलब हरियो त छैछ, मतलब मुना पलाउँदै गर्दाखेरि भनेको एकदम डेन्जरस हो गाई भैँसी बाख्राहरूको लागि ल साथीहरू अङ्गेरी। यो त तपाईँहरूलाई थाहै होला हाम्रो राष्ट्रिय फुल रोडोडेन्ड्रन, यो त लाली गुराँस। यस्तो छ, अहिले सिजन छैन, सिजन भएपछि मजाले फुल्छ साथीहरू है ल। लाली गुराँस हाम्रो राष्ट्रिय फुल। पिँडालु है साथीहरू, यी पाखातिर यस्तो हुन्छ पिँडालुहरू, हेर्नुहोस् न है, हेर्नु न आम्मामा पिँडालु। यी साथीहरू अचम्मको छ यो लहरा हुन्छ यसको, यसलाई चाहिँ बलढ्याङ्ग्रा भन्छ हाम्रो स्थानीय भाषामा। यसको लहरा यस्तो हुन्छ साथीहरू ल, एकदम घाँसको लागि एकदम प्रिययुक्त। यी यसको घाँस यस्तो हुन्छ, लहरामा हुन्छ साथीहरू। घाँस गाई भैँसीले यति मजाले खान्छ है साथीहरू, यस्तो लहरा छ यी। बलढ्याङ्ग्रा भन्छ साथीहरू यसको नाम गाउँघरमा, हाम्रो स्थानीय भाषामा लोकल भाषामा बलढ्याङ्ग्रा भन्छ साथीहरू। माथि कता रुखतिर चढाएको छ अनि पुरा घाँस यहाँ केही समयपछि मौलाउँछ है साथीहरू। यी बलढ्याङ्ग्रा। पथमेरो साथीहरू घाँस भैँसीहरूको लागि। यता भन्नुहुन्छ भने गोगने, गोगने भन्छ साथीहरू। यो एकदम घाँस है साथीहरू, यी गोगने। यता हेर्नुहुन्छ भने यी उत्तिस, पुरा उत्तिस हेर्नुहोस् साथीहरू, एकदम फर्निचरको लागि है साथीहरू काम लाग्ने चिज। हाम्रो फर्निचरको लागि मधेसमा प्रायः यो लान्छ पहाडबाट। यो चाहिँ पिँडालुलाई खाने है माउ है, यो किरा है, एक प्रकारको प्रजाति किरा यो। पिँडालुलाई चाहिँ यसले भुसकुट्टै पार्छ है यसरी र साथीहरू। ओखर साथीहरू, यो ओखर है, तर डन्टे ओखर चाहिँ होइन नि फेरि। डन्टे ओखर अहिलेसम्म हाम्रो गाउँमा रोपेको छैन, सायद हुँदैन होला। एकदम हाडे ओखर ल साथीहरू यो। ल है साथीहरू, यो पनि एउटा बाँसको प्रजाति हो।
मसिनो हुन्छ है। यो कुन बाँस हो मलाई पनि थाहा भएन हौ। यस्तो छ साथीहरू, यो बाँसको प्रजाति है, कुन बाँस हो तर मलाई त्यो थाहा भएन। त्यही सानो बाँस है साथीहरू, यो बाँस यस्तो छ साथीहरू। यो प्रायः प्रायः यहाँ किसानहरूले चाहिँ यसलाई घाँसको रूपमा रोप्ने गर्छन् क्या, मजाले घाँस आउँछ नि त यसरी। हेर्नुहोस् है साथीहरू, यी घाँस, खरको घाँस है साथीहरू, खर छाउनु पनि हुन्छ यसले मजाले, अनि घाँस पनि गाई भैँसीले मजाले सड्काउँछ है साथीहरू। ल हुन्छ साथीहरू, मेरो स्टुडियोमा तपाईँहरूलाई हार्दिक स्वागत गरेँ। अन्तमा के गर्ने, यस्तै छ स्टुडियो, यसो हल्का त्यही हो, लाइक सेयर कमेन्ट ठोकौँ, कसले के भन्छ र होइन, ठोकौँ है ठोकौँ, लाइक सेयर कमेन्ट चाहिँ गरौँ क्या, के कसको के को बाउको के जान्छ र हौ। ल